स्वागत छ तपाईहरुलाई आज कक्षामा। सधैँ चाहिँ आज पनि म उपस्थित भएको छु तपाईहरुमाझ। साथीहरु, साउन्ड र भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नुहोला। साउन्ड र भिडियो क्लियर छ भने चाहिँ हामी अगाडि बढ्छौँ। ल ओके, धन्यवाद है, धेरै धेरै धन्यवाद सबैजनालाई। ल अब चाहिँ हामी सुरु गर्छौँ है। ल ओके, एनइए को फर्स्ट पेपरमा मात्र मल्टिपल क्वेसनमा उत्तीर्णाङ्क ल्याए पास भइन्छ कि पास भइन्छ, तर अब यस्तो छ त्यो जोडिन्छ क्या, त्यही भएर फाइनलमा नाम निस्किने सम्भावना अलि राम्रो गर्नुभयो भने हुन्छ, राम्रो गर्नु भएन भने अलि गाह्रो हुन्छ, त्यही हो है। ल ठिक छ, ओके ल ठिक छ, ठिक छ। अब अगाडि बढौँ है हामी। यो ल ल सुरु गरौँ त। अब खरिदारको कति आउँदा फर्स्ट पेपरमा नाम 45 ल्याउनु पर्ने हो। बरु खरिदारमा तपाईहरुले 45 ल्याउँदा हुन्छ क्या साथीहरु है। खरिदारमा तपाईहरुले 45 ल्याउँदा मजाले हुन्छ, किनकि जोडिँदैन नि त। खरिदारमा जोडिँदैन भने 45 ल्याउँदा हुन्छ, तर यता जोडिन्छ ना, के अरे के भन्छ एनइएमा जोडिन्छ। एनइएमा चाहिँ तपाईहरुले सकेसम्म राम्रो गर्नुपर्ने हुन्छ है, सकेसम्म राम्रो गर्नुपर्ने हुन्छ। ल अब सुरु गरेँ है मैले। निर्वाचन चक्रको बारेमा हामीले पढ्ने भनेका थियौँ हैन। अब चाहिँ तपाईहरुको लेखौँ निर्वाचन चक्र। निर्वाचन चक्र। अब निर्वाचन चक्र भने के हो है? सुरुमा त के भन्नुहोस् भन्दाखेरि तपाईको निर्वाचनको मिति घोषणा, निर्वाचन सम्पन्न गर्नेदेखि तपाईको निर्वाचनको समीक्षा गरी आगामी निर्वाचनको लागि रणनीतिक योजना निर्माण गर्ने सम्मका चरणबद्ध कार्यहरूको श्रृङ्खलालाई के भनिन्छ? निर्वाचन चक्र भनिन्छ। यो चक्र प्रत्येक 5 वर्षमा दोहोरिने गर्छ। जसलाई देखाएका चरणहरू मार्फत व्यक्त गर्न सकिन्छ भनेर भन्नुहोस् है, व्यक्त गर्न सकिन्छ। ल खरिदारलाई तपाईहरुको नसोध्न सक्छ, हिजोको जसरी लेख्दा हुन्छ क्या। पहिलो चरण भनेको यसको के हुन्छ भन्दाखेरि निर्वाचन पूर्व भन्ने हुन्छ है, निर्वाचन पूर्व भन्ने हुन्छ। अब निर्वाचन पूर्वमा तपाईहरुको ल यो निर्वाचन चक्रको प्रारम्भिक चरण हो भन्दा हुन्छ, प्रथम चरण हो भन्दा हुन्छ, जे भन्नुहोस् है, प्रथम चरण हो। यो निर्वाचन चक्रको प्रथम चरण। हेर्नुहोस् है, निर्वाचनको मिति घोषणा गर्नेदेखि है निर्वाचन सम्पन्न गर्ने हुँदै तपाईँको निर्वाचनको समीक्षा गरी आगामी निर्वाचनको लागि सुधारसहितको रणनैतिक योजना निर्माण गर्ने है सम्मका चरणबद्ध कार्यहरूको श्रृङ्खलालाई के भनिन्छ? निर्वाचन चक्र भनिन्छ भनेर भन्नुहोस्। यो चक्र प्रत्येक 5 वर्षमा दोहोरिने गर्दछ, घुम्ने गर्दछ भनेर भन्न सक्नुहुन्छ, जसलाई देखाएका चरणहरू मार्फत व्यक्त गर्न सकिन्छ भनेर तपाईहरूले भन्न सक्नुहुन्छ। ठिक छ नि? ल ल ठिक छ नि। सर हिजोको खरिदारको इक्जाममा क्वेसन्स फुल मार्क्स जम्मा 90 छ, के छुटेछ त? ल धन्यवाद है, धन्यवाद सबैजनालाई। अब अगाडि बढौँ है कविताजी, अब अगाडि बढौँ। यहाँसम्म क्लियर छ नि कुरो होइन? ल निर्वाचन पूर्व, अब यस चरणमा निर्वाचन सुरु हुनु पूर्वका सबै कार्यहरू पर्दछन्। अब हेर्नुहोस् है, के निर्वाचनको मिति घोषणा, निर्वाचनको मिति घोषणा, मिति घोषणा, मिति घोषणा, त्यसपछि तपाईको जनशक्ति व्यवस्थापन, त्यसपछि क्षमता विकास एवं क्षमता विकास, स्रोत साधनको प्रबन्ध एवं निर्वाचनको तयारी लगायतका कार्यहरू यस चरणमा गरिन्छ भनेर भन्नुहोस् है। यस चरणमा गरिन्छ। नम्बर 2 मा निर्वाचनको चरण भनेर तपाईहरूले भन्न सक्नुहुन्छ है। चक्रमा पनि यही लेख्ने हो है, यही लेख्ने हो, ठिक छ नि। चक्रमा पनि यही लेख्ने हो, ठिक छ नि। अब निर्वाचनको चरण अर्थात् निर्वाचनको अवधि भन्ने छ है। ल निर्वाचनको अवधि अर्को तरिकाले लेख्न सकिन्छ, तर यो सजिलो छ, किन अर्को तरिकाको पछि लाग्नु, त्यो जम्मै लेख्नुपर्छ क्या अर्को तरिकामा है। त्योभन्दा त यसरी लेख्दाखेरि तपाईहरुलाई याद हुन्छ, त्यही भएर है। अब निर्वाचनको पूर्व, निर्वाचनको अवधिमा यो निर्वाचन चक्रको दोस्रो चरण हो, दोस्रो चरण हो। यो चरण निर्वाचन हुनुभन्दा 4 महिना करिब 120 है अघिबाट सुरु हुन्छ।
त्यसपछि यस चरणमा के, यस चरणमा के के कार्यहरू पर्दछन् त भन्दाखेरि तपाईको दल दर्ता, त्यसपछि तपाईको उम्मेदवारी अर्थात् मनोनयन जे भन्नुहुन्छ है, दल दर्ता, मनोनयन दर्ता, दल दर्ता, मनोनयन दर्ता, त्यसपछि चुनावी प्रचार प्रसार हो, चुनावी प्रचार प्रसार, चुनावी प्रचार प्रसार, त्यसपछि मतदान र मतदानको चाहिँ नतिजा सार्वजनिकीकरण है, सार्वजनिकीकरण लगायतका कार्यहरू पर्दछन् भनेर पर्दछन्। दोस्रो चरणमा यो पर्दछ है। ल, हिजोको लागि पनि यसरी लेख्न सक्नुहुन्छ है। नम्बर 3 मा अब अन्तिम चरण छ निर्वाचन पश्चात भन्ने है, निर्वाचन पश्चात। अब निर्वाचन पश्चात के हुन्छ त? ल, निर्वाचन पश्चात के हुन्छ भन्दाखेरि तपाईको ल निर्वाचनको यो भनेर भन्नु न, यो निर्वाचन चक्रको अन्तिम चरण हो, अन्तिम चरण हो, यो निर्वाचन चक्रको अन्तिम चरण हो। अब यस चरणमा निर्वाचनको अन्तिम मत परिणाम सार्वजनिक भए पश्चातका गतिविधिहरू पर्दछन्। ल, निर्वाचनको समीक्षा गरी कमी कमजोरीहरू सुधार गर्ने तथा आगामी निर्वाचनको तयारीका लागि, आगामी निर्वाचनको तयारीका लागि रणनीतिक योजना निर्माण गर्ने लगायतका कार्यहरू यस चरणमा गरिन्छ भनेर भन्नुहोस् है। ल, अब अर्को मैले के लेखेँ भन्दाखेरि निर्वाचन चक्रलाई है चित्र बनाएर, सिधै सिधै चित्र बनाउनु, केही पनि नभन्नु हैन, चित्र बनाउनुहोस्। यो निर्वाचन पूर्व, निर्वाचन अवधि र त्यसपछि यता निर्वाचन पश्चात। ल, अब हिँड्ने बेलामा भन्नुहोस्, अतः आवधिक निर्वाचनलाई अर्थात् लोकतन्त्रको आधारशिलाको रूपमा रहने आवधिक निर्वाचनको तयारीदेखि निर्वाचन सफल रूपमा सञ्चालन गरी आगामी निर्वाचनको तयारी गर्ने सम्मको निरन्तर चलिरहने चक्र नै समष्टिमा निर्वाचन चक्र हो भनेर भन्नुहोस् है, चक्र हो भनेर भन्नुहोस्। ल, यसरी यो तपाईहरुको अब यो जसले गण्डकीको भर्नु भएको छ यहाँ त नसोध्ला तपाईहरुलाई त्यति गाह्रो, मतलब सोध्दैन यहाँ तपाईहरुलाई यस्तो टेक्निकल कुराहरू नसोध्ला, तर उता चाहिँ सोध्न सक्छ। प्रदेशको जुन निर्वाचन चक्र भन्ने छ त्यसको लागि भेरी भेरी इम्पोर्टेन्ट हुन सक्दछ। सो तपाईहरुले यति चाहिँ याद गर्नुहोस् है, यति याद गर्नुहोस्। प्रक्रियामा पनि यही लेख्न सक्नुहुन्छ, चरणमा पनि यही लेख्न सक्नुहुन्छ, चक्रमा पनि यही लेख्न सक्नुहुन्छ, ठिक छ नि? ल ठिक छ नि, तिनवटा चरणमा बाँड्नु होला। त्यसैलाई चित्र मार्फत पनि चित्र भनेर लेख्दैछु एक ठाउँमा कहाँनिर लेख्नुहुन्छ भन्दाखेरि चित्र बिचमा लेखे हुन्छ, अर्थात् तलतिर लेखे हुन्छ, यतातिर लेखे हुन्छ, चित्र चित्र भनेर निर्वाचन चक्र भनेर लेखिदिनुहोस् है। हिजोको पनि चरण हो, अब त्यो चरण त्यसरी पनि लेख्न सकिन्छ, त्योभन्दा नि यो बेस्ट हुन्छ है। विशेष गरी चाहिँ यो गण्डकीको लागि है, गण्डकीको छिट्टै आइरहेछ नि त हैन, गण्डकी प्रदेशको लागि भेरी भेरी इम्पोर्टेन्ट। खरिदारको त्यति इम्पोर्टेन्ट छैन। खरिदारमा सोध्ने भनेको निर्वाचन आयोगको काम कर्तव्य र अधिकार सोध्ला, त्यति हो। खरिदारलाई सोध्ने भनेको योभन्दा धेरै सोध्दैन कि काम कर्तव्य अधिकार, त्यसको गठन हैन, ती कुराहरू सोध्छ। ध्यान दिनुहोस् है। ल, यो चाहिँ याद गर्नु, सबैमा काम दिन्छ, चक्रमा पनि काम गर्छ, चरणमा पनि काम दिन्छ, प्रक्रियामा पनि काम दिन्छ है। यति आग्रह गरे। अगाडि बढौँ त। अब मतदाता नामावली सङ्कलन, यही तपाईँको यो निर्वाचनको चरण छ नि, यो 4 महिनाको अवधिमा त्यो सबै हुन्छ क्या। यस चरणमा दल दर्ता, मनोनयन दर्ता, यो के अरे निर्वाचनको नामावली सङ्कलन हैन, मतपत्र तयार, ती सबै कुराहरू यसै अन्तर्गत। मतपत्र तयार त त्यहाँ माथि गर्दा पनि तल माथि तयारी हुन्छ, यहाँ चाहिँ त्यो पर्छ। चार एक सय के अरे 120 दिनभित्र तपाईँहरूले त्यो लेख्न सक्नुहुन्छ। अब छुट्यो सबै लेख्न सम्भव छैन नि त, त्यही भएर। ल महालेखा परीक्षकको सङ्गठन संरचना भन्नुभएको छ। महालेखा परीक्षकको सङ्गठन संरचना अब शनिबारसम्म कुर्नु, फिडब्याक दिन्छु मैले है। त्यसमा अरू केही लेख्नु पर्दैन। त्यसमा कार्यालय कति रहन्छन्, त्यसभित्र शाखा महाशाखाहरू कति रहन्छन्, कर्मचारीहरू कति रहन्छन्, यस्ता यस्ता कुरा लेख्ने हो है, त्यही लेख्ने हो, अरू केही छैन त्यसमा। ल अगाडि बढेँ है म। अब आज मैले राष्ट्रिय मानव अधिकार आयोगको बारेमा थोरै चर्चा गर्छु है। राष्ट्रिय मानव अधिकार आयोग, ठिक छ नि। राष्ट्रिय मानव अधिकार आयोग भन्ने छ नि तपाईँहरूकोमा हैन? प्रदेशको पनि पढाउनुहुन्छ भन्नुभएको छ। गण्डकी प्रदेशको पढ्नेहरू पनि साथीहरू छन् नि। अब सोधे साथीहरूले, अब त्यही बेलामा लेखाइदिएको हुँ मैले है, सो नातिनुहोस्, केही फरक पर्दैन। ल अब राष्ट्रिय मानव अधिकार आयोगको कुरा गर्दै गर्दाखेरि के के छ त यस सम्बन्धी व्यवस्था भन्ने कुरो हो है। ल अब हेर्नुहोस् है, यो राष्ट्रिय मानव अधिकार भने के हो त? मानिसको पहिलो कुरो के बुझ्नु तपाईँहरूले भन्दाखेरि मानिसको स्वतन्त्र, हेर्नुहोस् है, मानिसको स्वतन्त्र, मर्यादित र सम्मानित भएर, स्वतन्त्र चाहिँ मर्यादित र प्रतिष्ठित भएर जीवन जिउने जुन अधिकार छ है, अधिकार छ, त्यो अधिकार भनेको के हो? मानव अधिकार हो नि। हो, अधिकारको संरक्षण र सम्वर्धन गर्ने है, सम्वर्धन गर्ने अभिभारा सहित है, सहित स्थापित जुन तपाईको संवैधानिक निकाय छ, त्यस निकायलाई के भनिन्छ? संवैधानिक निकायलाई के भनिन्छ तपाईको? राष्ट्रिय मानव अधिकार आयोग भनेर भनिन्छ। बुझ्नु पर्यो के भने मैले, मानिसको स्वतन्त्र, मर्यादित र प्रतिष्ठित भई बाँच्न पाउने है, भई बाँच्न पाउने अधिकारको संरक्षण र सम्वर्धन गर्ने अभिभारा सहित स्थापित चाहिँ तपाईको संवैधानिक निकायलाई के भनिन्छ? तपाईको मानव अधिकार आयोग भनिन्छ भनेर भन्नुहोस् एउटा कुरो, ठिक छ नि। पहिलो यही भन्नुहोस्, के भन्नुहोस्? मानिसको, ल ल हेर्नुहोस् है, मैले के भने मानिसको स्वतन्त्र, प्रतिष्ठित, मानिसको स्वतन्त्र, प्रतिष्ठित र चाहिँ मर्यादित हैन, ल मर्यादित र मर्यादित भएर बाँच्न पाउने अधिकारको संरक्षण र सम्वर्धन गर्ने चाहिँ अभिभारा प्राप्त संवैधानिक निकाय नै राष्ट्रिय मानव अधिकार आयोग हो भनेर भन्नुहोस् है। मानव अधिकार आयोग हो।
ल, मानिसको स्वतन्त्र, प्रतिष्ठित र मर्यादित भएर बाँच्न पाउने अधिकारको संरक्षण र सम्वर्धन गर्ने अभिभारा प्राप्त संवैधानिक निकाय नै राष्ट्रिय मानव अधिकार आयोग हो एउटा। त्यसपछि यसको स्थापना कहिले भयो त भन्ने कुरो है, एनइएको सिलेबससँग मिल्दैन है यो। ल सुन्नुहोस् है, यसको स्थापना कहिले भयो भन्ने सन्दर्भमा यो मानव अधिकार आयोग ऐन 2053 भन्ने छ, त्यस अनुरूप है। ल, यसको स्थापना मानव अधिकार आयोग ऐन 2053 बमोजिम विक्रम सम्वत 2057 जेठ 13 मा भएको, 57 13 मा। ल, यसको स्थापना कहिले भएको थियो साथीहरू? मानव अधिकार आयोग ऐन 2053 बमोजिम 2053 के अरे 57, यो 57 जेठ 13। ल, कमेन्ट गर्नुहोस् त, यो डेटमा म अलिकति कन्फ्युज छु, कसैलाई ठ्याक्कै डेट थाहा छ? 2057 जेठ 13 हो कि 2056 जेठ 13 होला? एक्ज्याक्ट डेट थाहा छ भने कमेन्ट गर्नुहोस् त। ठिक छ है, मलाई यही थाहा छ है। अभिभारा भनेको जिम्मेवारी हो है साथीहरू, अभिभारा भनेको जिम्मेवारी हो, ठिक छ नि। अभिभारा भनेको चाहिँ के हो? जिम्मेवारी हो। ल, यति बुझ्नु पर्यो, ठिक छ। ल, ओके, ठिक छ भने अगाडि बढौँ, ठिक छ। अब हेर्नुहोस् है, अब यसपछि अब म धेरै लेखिनँ यसमा। नेपाल अधिराज्य सरी नेपालको संविधान को धारा, नेपालको संविधानको धारा कि भाग पहिला भनौँ, भाग 25 अन्तर्गत धारा 200 र 249 मा यस आयोगको गठन अधिकार सम्बन्धी व्यवस्था रहेको छ, ठिक छ नि। अब यो आयोग थोरै फरक छ अरू आयोग भन्दा है। यस आयोगमा चाहिँ अध्यक्ष र सदस्यको नियुक्तिका लागि कति वर्ष, जुन 65 वर्ष उमेर हद छ नि, वर्षे उमेर हद नलाग्ने लाग्दैन भने है, लाग्दैन भने संसदीय समितिहरूले समेत यस आयोगलाई कुनै निर्देशन दिन सक्दैनन् है। यो चाहिँ अलि फरक छ अरूभन्दा, यसको भनेको सक्दैनन् भने।
म यहीँ छु, तपाईहरुसँगै छु है। ल अब सुरु गरौँ। ओके, यति चाहिँ तपाईहरुले मानव अधिकार आयोगको परिचयमा लेख्न सक्नुहुन्छ, ठिक छ नि। ल अब थोरै मैले तपाईहरुलाई के लेखिदिएँ भन्दा मानव अधिकारको पुस्तावारी वर्गीकरण वितरण हो। विभिन्न पुस्ताहरूको रूपमा मानव अधिकारलाई चाहिँ के गरिएको छ, वर्गीकरण गरिएको छ। थोरै यो लेखिदिएँ मैले है। ल ओके, ल अब मैले थोरै लेखाएँ। मानव अधिकारको वर्गीकरण, पुस्तावारी वर्गीकरण भन्ने छ, अर्थात् वर्गीकरण भन्दा नि हुन्छ। पाँचवटा, पहिलो पुस्ताको मानव अधिकार भन्ने छ एउटा। अन्त यो अब नासुका साथीहरूले त उता पढ्नुहुन्छ सेकेन्ड पेपरमा हैन। पहिलो पुस्ताको मानव अधिकार, यस अन्तर्गत कस्ता अधिकारहरू पर्दछन्? नागरिक राजनीतिक अधिकारहरू, ठिक छ नि। राजनीतिक र नागरिक र राजनीतिक विषयसँग सम्बन्धित अधिकारहरू, ठिक छ नि। राजनीतिक र नागरिक अधिकार यस अन्तर्गत पर्छ। दोस्रोमा दोस्रो पुस्ताको मानव अधिकार, यस अन्तर्गत चाहिँ आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार। है। दोस्रो पुस्ताको मानव अधिकार अन्तर्गत आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारहरू यसमा पर्दछन् है। सर भोइस बढाउनु भने ल ठिक छ साथीहरू, अहिले अघि म्युट थियो कमायो भनेर मैले फेरि उ गरिदिएँ कि अहिले कस्तो छ? ठिक भयो। ल अघि फेरि सुनिएन भन्नुभयो र मैले फेरि उ गरिदिएँ, पुरै बन्द भएछ त। ल ठिकै छ। ओके, इच्छा मृत्यु है, इच्छा मृत्यु, इच्छा मृत्युको अधिकार पाँचवटा पुस्तामा विभाजन गरेको देखिन्छ। अब कुनै बुकमा तपाईँहरूले चारवटा मात्रै देख्नुहुन्छ। अब पहिलो पुस्ताको मानव अधिकार अन्तर्गत राजनैतिक र नागरिक अधिकार, निर्वाचन लड्न पाउने होइन, नागरिकले प्राप्त गर्ने, कुनै देशको नागरिकले प्राप्त गर्ने मानव अधिकारहरू। त्यसपछि दोस्रो पुस्ताको मानव अधिकारभित्र आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार, जस्तो नेपालमा पनि आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार सहितको गैर आवासीय नेपाली नागरिकता वितरणको ऊ छ नि, हो, ती नागरिकहरूले पनि पाउने भए यो। अनि तेस्रो पुस्ताको मानव अधिकार भनेको कलेक्टिभ राइट्सहरू, आन्दोलनरत पक्षका अधिकारहरू, जस्तो महिलाको हक, दलितको हक, बालबालिकाको हक, ज्येष्ठ नागरिकको हक, स्वच्छ वातावरणको हकका कुराहरू। चौथो पुस्ताको मानव अधिकारमा तेस्रो लिङ्गी समलिङ्गीहरूका अधिकारहरू, जस्तो विवाह गर्न पाउने अधिकार के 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 छ तिनीहरूको होइन। र पाँचौँ पुस्ताको अधिकार भनेको मानव अधिकार भनेको इच्छा मृत्युको अधिकार। ठिक छ नि? ल ओके, ल अब अगाडि बढौँ है। होइन, टिएससीको होइन है। तेस्रो पुस्ताको मानव अधिकार भनेको सामूहिक कलेक्टिभ राइट्सहरू यस अन्तर्गत पर्दछ, जुन चाहिँ समूहमा प्राप्त हुन्छ। मैले भने नि, समग्र महिलाको समूहलाई प्राप्त हुने महिलाको हक, समग्र ज्येष्ठ नागरिकहरूको समूहलाई चाहिँ प्राप्त हुने ज्येष्ठ नागरिकको हक, अनि दलितको हक, समग्र दलित समुदायलाई प्राप्त हुने है। त्यसै गरी चाहिँ तपाईँको अब स्वच्छ वातावरणको हकहरू सबैलाई प्राप्त हुन्छ नि त, समूहमा प्राप्त हुने राइटलाई चाहिँ तेस्रो पुस्ताको मानव अधिकार अन्तर्गत राखिएको छ। इच्छा मृत्युको, मर्न मन लाग्यो भने खुसी खुसी मर्न पाइने अधिकार हो होइन। त्यो अधिकार पाँचौँ पुस्तामा राखेको पाइन्छ, कुनै कुनै बुकमा भेट्नुहुन्छ, कुनैमा चारसम्म मात्रै पाउनुहुन्छ, त्यही हो। यस्तो हो क्या, अब एउटा देशभित्र सबै मानव अधिकार, मानव अधिकार भनेको त बृहत छ नि त, देशभित्र सबैलाई चाहिँ सबै मानव अधिकार त दिन सकिँदैन नि त होइन। अब मौलिक हक पो सबै नागरिक, सबैलाई मतलब नेपाली नागरिकलाई मात्र दिन सकियो, अनि विदेशीलाई पनि दिन सकियो। मौलिक हक पनि तपाईँको मानव अधिकारभित्रै पर्छ नि क्या। अनि नेपालमा नेपाली नागरिकले पाउने मौलिक हक मानव अधिकार भनेको त विश्वव्यापी नागरिकले पाउने हो है, सबै मानिसले पाउने हो नि त। अनि सबै कहाँ दिन सकिन्छ त? त्यही भएर यो बाँडेको हो नि। ल अब अगाडि बढौँ। यसपछि अब यो मानव अधिकार आयोगको गठनमा यो तपाईँहरूलाई होमवर्क दिएँ मैले है। जहिले पनि मैले तपाईँहरूलाई दिने भनेको यही होमवर्क हो, मानव अधिकार आयोगको गठन हो, आयोगको गठन, मानव अधिकार आयोगको गठन सम्बन्धी व्यवस्था तपाईँहरूले होमवर्कमा गर्नुपर्ने हो। अब कसरी गर्नुहुन्छ मलाई थाहा भएन, ठिक छ? ल ठिक छ नि। इच्छा मृत्युको नियम ल्याउने पहिलो देश, अब जीके रिलेटेड भयो है साथीहरू, यो क्वेसन सोध्नुभयो भने म सक्दिनँ भन्न, त्यो सर्च गर्नै पर्छ मैले, तपाईँ सर्च गरेर आफै हेर्नुहोस् त्यो है। यहाँ सोध्दैन, मेरोमा सोध्दैन, जिकेमा सोध्ला बरु सोधे है। जिकेको फेरि म जिकेमा लल्लुलाल छु भनिदिएँ मैले सुरुमा, केही आउँदैन जिकेमा, जिरो, ZERO हो। ल यो चाहिँ तपाईँहरूलाई एसडब्ल्यू दिएँ मैले, के दिएँ? होमवर्क दिएँ। अब त्यसपछि राष्ट्रिय मानव अधिकार आयोगको काम कर्तव्य ल राष्ट्रिय मानव अधिकार आयोगको काम कर्तव्य र अधिकार।
अब नेपालको संविधान बमोजिमै सोध्यो भने पनि 10 नम्बरमा सोध्छ। 10 नम्बर, अब 5 नम्बरमै तपाईहरुलाई सोधियो भने है, 10 नम्बरमै के अरे 5 नम्बरमै सोधियो भने पनि अलि छोट्याएर लेख्ने, ठिक छ नि। ल अब पहिलो भनेको है, पहिलो मानव अधिकारको लेख्नुहोस् है, मानव अधिकारको सम्मान, ल मानव अधिकारको सम्मान, संरक्षण र सम्वर्धन भन्ने वर्ड छ है, र सम्वर्धन तथा त्यसको प्रभावकारी कार्यान्वयन सुनिश्चित गर्नु आयोगको कर्तव्य हुने एउटा हो, ठिक छ नि। ल मानव अधिकारको सम्मान, संरक्षण र सम्वर्धन तथा त्यसको प्रभावकारी कार्यान्वयनलाई सुनिश्चित गर्नु है, कार्यान्वयन सुनिश्चित गर्नु चाहिँ आयोगको। अब राष्ट्रिय मानव अधिकार आयोगको छ बुकमा, संविधानमा, अब त्यत्रो लेख्यौँ भने तपाईहरुको बढी टाइम खान्छ, त्योभन्दा आयोगको, किनकि कुन आयोगको बारेमा लेख्दैछौँ हामी, राष्ट्रिय मानव अधिकार आयोगको है हो, त्यो चाहिँ तपाईहरुको त्यति आयोगको लेख्दाखेरि त्यही मानिन्छ है। ल हेर्नुहोस् है, अब अर्को कुनै व्यक्ति वा समूहको मानव अधिकारको उल्लङ्घन भएको वा हनन भएको है, अतिक्रमण भएको, त्यहाँ अब जेसुकै वर्ड युज गरोस्, हामीले आफ्नो उसमा मिलाएर लेख्न पाउँछौँ है। ल उल्लङ्घन वा दुरुत्साहन, उल्लङ्घन वा त्यस्तो दुरुत्साहन भनेको उल्लङ्घन गर्ने त्यस्तो दुरुत्साहन भनौँ न, त्यस्तो दुरुत्साहन है, उल्लङ्घन वा मानव अधिकारको उल्लङ्घन वा दुरुत्साहन भनिदिनुहोस्, त्यस्तो नभनौँ है, दुरुत्साहन भएको सम्बन्धमा उजुरी जुनसुकै स्रोतबाट भन्नेमा है, त्यहाँ केही भनेको छ, पीडित आफै वा निजको तर्फबाट के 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 भनेको छ, सम्बन्धमा उजुरी सम्बन्धमा जुनसुकै स्रोतबाट है, जुनसुकै माध्यमबाट भनिदिउँ न होइन, माध्यमबाट उजुरी प्राप्त हुन आएमा है, उजुरी प्राप्त हुन आएमा उजुरी दर्ता गर्ने तथा अनुसन्धान र के गर्ने, छानबिन गर्ने भनेर भनिदिनुहोस् है, छानबिन गर्ने, माथि छानबिन गर्ने भनेर भनिदिनुहोस् है, माथि टच भयो। ल दोस्रो काम यो, पहिलो के, मानव अधिकारको सम्मान, संरक्षण र सम्वर्धन तथा त्यसको प्रभावकारी कार्यान्वयन सुनिश्चित गर्नु आयोगको के हुने, कर्तव्य हुने भने मैले, ठिक छ नि। दोस्रोमा, अब दोस्रोमा के छ भन्दाखेरि तपाईँको यो जुनसुकै स्रोतबाट मानव अधिकारको उल्लङ्घन भएका वा मानव अधिकार उल्लङ्घनको दुरुत्साहन अर्थात् मानव अधिकारको दुरुत्साहन भएको घटना है। घटना पीडित आफैले वा निजको तर्फबाट कसैले कुनै स्रोतबाट अर्थात् कुनै उसबाट भनेको तपाईँको सञ्चार माध्यमबाट आयोगलाई प्राप्त भयो भने त्यसको भनौँ न उजुरी दर्ता गर्ने र त्यसको छानबिन गर्ने। एवं अब हेर्नुहोस् है, अध्ययन के अरे अनुसन्धान र छानबिनबाट दोषी ठहरिएको व्यक्तिलाई कारवाहीको लागि सिफारिस गर्ने। ठिक छ नि? ल, सुरुमा कर्तव्य हुने याद गर्नुहोस्। त्यसपछि कसैले मानव अधिकारको उल्लङ्घन, कुनै व्यक्ति वा समूहको मानव अधिकारको उल्लङ्घन वा दुरुत्साहन भएको सम्बन्धमा जुनसुकै माध्यमबाट होस् उजुरी प्राप्त हुन आयो भने त्यो उजुरी दर्ता गर्ने तथा अनुसन्धान र छानबिन गर्ने। अनुसन्धान र छानबिनबाट कोही दोषी ठहरिएको व्यक्ति छ भने त्यसलाई कारवाहीको लागि सिफारिस गर्ने। तिनवटा कुरा याद गरिराख्नुहोस् है। यो मैले लेखाउँदै गर्दाखेरि याद गर्नु पर्यो है साथीहरू, अलि लामो छ तर यो राम्रोसँग हेर्नुभयो भने, तपाईँले लेख्नुभयो भने, ध्यान दिनुभयो भने अहिले याद हुन्छ है। अब तपाईँहरू के बुझ्नु पर्यो भन्दाखेरि अब हेर्नुहोस् है, ल यो मानव अधिकारको जुन उल्लङ्घन हुनबाट रोक्ने जिम्मेवारी भएको चाहिँ व्यक्ति छ नि, मानव अधिकारको उल्लङ्घन रोक्ने है, मानव अधिकारको उल्लङ्घन हुनबाट रोक्ने अधिकार र कर्तव्य भएको व्यक्तिले सो कार्य नगरे है, सो कार्य नगरेमा वा कर्तव्य पुरा गर्न उदासीनता देखाएमा निज उपर अर्थात् त्यस्तो व्यक्ति उपर भन्दा त्यस्तो व्यक्ति उपर कारवाही गर्न सम्बन्धित अधिकारी वा सम्बन्धित चाहिँ तपाईँको निकाय समक्ष जे भन्नुहुन्छ, सम्बन्धित अधिकारी समक्ष सिफारिस गर। के को लागि कारवाही गर्न हो, ठिक छ। त्यस्तो व्यक्ति उपर भने त्यस्तो व्यक्ति उपर कारवाही गर्न चाहिँ यहाँनिर सम्बन्धित भन्नु है छुटेछ, सम्बन्धित अधिकारी समक्ष सिफारिस गर्ने एउटा काम यो भयो, ठिक छ नि। ल, मानव अधिकारको उल्लङ्घन हुनबाट रोक्ने अधिकार र कर्तव्य, जिम्मेवारी र कर्तव्य भन्न सक्नुहुन्छ यहाँनिर। अधिकारको ठाउँमा जिम्मेवारी र कर्तव्य भएको व्यक्तिले सो कार्य नगरेमा है, यहाँनिर अधिकारको ठाउँमा तपाईँहरूले जिम्मेवारी भन्न सक्नुहुन्छ है। अन्त अब जिम्मेवारी है, र कर्तव्य भएको व्यक्तिले सो कार्य नगरेमा वा त्यो कर्तव्य पुरा गर्न सो कार्य गर्न उदासीनता देखाए भनेको हेलचेक्र्याइँ गरेमा हैन, नगर्ने जस्तो उजुरी लिए पनि लिए नलिदिने हैन, त्यसको छानबिन गर्दा पनि छानबिन गरी नगरिदिने हैन, त्यस्तो काम गरिदियो त्यस्तो पदाधिकारीले भने त्यसलाई चाहिँ कारवाही गर्नका लागि सम्बन्धित अधिकारी समक्ष के गर्ने, सिफारिस गर्ने। ठिक छ नि। अब हेर्नुहोस् है ल, मानव अधिकारको उल्लङ्घन गर्ने व्यक्ति वा संस्था निकाय उप चाहिँ तपाईको के गर्नु पर्यो, मुद्दा चलाउनु पर्यो भने व्यक्ति वा निकाय उप मुद्दा चलाउनु पर्ने, के अरे व्यक्ति वा संस्था उप मुद्दा चलाउने आवश्यक देखिएमा कानुन बमोजिम कुन अदालतमा, अधिकार प्राप्त अदालतमा भन्न सक्नुहुन्छ है। अधिकार प्राप्त अदालतमा चाहिँ के गर्ने, मुद्दा दायर गर्न सिफारिस गर्ने है। कानुन बमोजिम मुद्दा दायर गर्न के गर्ने, सिफारिस गर्ने, सिफारिस गर्ने भए मानव अधिकारको सिफारिस चाहिन्छ मानव अधिकारको उल्लङ्घनका घटनाहरू सम्बन्धी मुद्दा चलाउनका लागि। ठिक छ नि। अब हेर्नुहोस् है, अब के गर्नु पर्यो भन्दाखेरि जस्तो मानव अधिकार सम्बद्ध कानुनहरूको समसामयिक सुधार है, सुधार तथा संशोधनको लागि सरकार समक्ष सिफारिस गर्ने। ठिक छ। कुनै कानुन मानव अधिकारसँग सम्बन्धित कुनै कानुनहरूको संशोधन गर्नु पर्यो, सुधार गर्नु पर्यो, समसामयिक बनाउनु पर्यो त्यस्ता कामहरू के अरे कानुनहरूलाई भने त्यो गर्न नेपाल सरकारलाई के गर्ने भयो, राष्ट्रिय मानव अधिकार आयोगले सिफारिस गर्ने काम कर्तव्य र जिम्मेवारी पनि यसले निर्वाह गर्नुपर्ने भयो। ठिक छ नि। अब हेर्नुहोस् है ल, मानव अधिकार सम्बद्ध राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सन्धिहरू है, सन्धिहरूको है सम्बन्धित मानव अधिकार सम्बन्धित अन्तर्राष्ट्रिय सन्धिहरूको पक्ष राष्ट्र है, पक्ष राष्ट्र बन्नुपर्ने भएमा है, बन्नुपर्ने भएमा सोको कारणसहित है, सोको कारणसहित सरकार समक्ष के गर्ने, सिफारिस गर्ने। ठिक छ नि, सिफारिस गर्ने। यति कुरा तपाईहरुले बुझ्नु पर्यो। त्यसपछि अर्को तपाईहरुले के भन्न सक्नुहुन्छ ल, मानव अधिकार सम्बन्धित अन्तर्राष्ट्रिय सन्धिहरूको पक्ष राष्ट्र बन्नुपर्ने भएमा सोको कारणसहित भनेको किन चाहिँ पक्ष राष्ट्र बन्नु, मतलब अन्तर्राष्ट्रिय सन्धिहरू हुन्छन् नि मानव अधिकार, जस्तो मानव अधिकारको विश्वव्यापी घोषणापत्र 1948 छ हैन, नेपाल त्यसको पनि पक्ष राष्ट्र हो, त्यो जुन घोषणापत्र छ त्यसमा हस्ताक्षर गरेको छ नेपालले हैन। हो त्यसै गरी चाहिँ त्यस्ता कुनै सन्धिहरू भए मानव अधिकारको संरक्षण र सम्वर्धन सम्बन्धी अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू भए त्यसको पक्ष राष्ट्र बन्नुपर्ने आवश्यकता देखियो भने त्यो आवश्यकताको कारणसहितको चाहिँ तपाईँको सिफारिस कसलाई गर्ने, नेपाल सरकारलाई गर्ने भयो, ठिक छ नि। अब अर्को चाहिँ के गर्छ भन्दाखेरि तपाईँको ल यो मानव अधिकार सम्बद्ध है, मानव अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय सन्धिहरूको कार्यान्वयन को सम्बन्धमा को अनुगमन भनौँ न हैन, कार्यान्वयनको अनुगमन मूल्याङ्कन गरी कार्यान्वयनको लागि सरकारलाई सुझाव दिने अर्थात् एवं निर्देशन दिने है, निर्देशन पनि दिन सक्छ, ठिक छ नि, सुझाव पनि निर्देशन पनि दिने, ठिक छ नि। जस्तो नेपाल पक्ष राष्ट्र भएका अन्तर्राष्ट्रिय सन्धिहरूको कार्यान्वयनको अनुगमन र मूल्याङ्कन गर्ने, कार्यान्वयन नभएको पाइयो भने अनि चाहिँ त्यो कार्यान्वयनका लागि के गर्ने, तपाईँ नागरिक के भन्नुभयो, फेरि माथि गयो कमेन्ट, ठिकै छ। अब यसपछि अर्को के भन्दाखेरि धेरै लेखेर पठाउनु भयो, के लेखेर पठाउनु भयो यत्रो एक पेज, मन्दीप गुप्ताजीले पठाउनु भयो, एकैछिन ल मैले हेरेँ, ए त्यो पो हो, ल। ल अब हेर्नुहोस् है, मानव अधिकार उल्लङ्घनकर्ताको उल्लङ्घनका घटना तथा उल्लङ्घनकर्ताको अभिलेख राख्ने, ठिक छ नि, अभिलेख राख्ने, यो पनि भयो। अर्को मानव अधिकारको उल्लङ्घन हुने भनी थाहा पाएको स्थानमा प्रवेश गर्ने दसी प्रमाण सङ्कलन गर्ने, त्यसपछि नियन्त्रणमा लिने आदि यी सबै कार्य, काम, कर्तव्य र अधिकार है। अभिलेख राख्ने, घटनाका र उल्लङ्घनकर्ताको अभिलेख राख्ने, ठिक छ नि। त्यो पनि लेख्न सक्नुहुन्छ। नागरिक समाजसँग सहकार्य गर्ने, चाहिँ तपाईँको उ गर्ने, जनचेतना अभिवृद्धि गर्ने, हैन हो। हिँड्ने बेलामा भनौँ न त है। अतः राष्ट्रिय मानव अधिकार आयोगले मानव अधिकारको संरक्षण, सम्मान तथा प्रवर्धनको लागि लागि माथि उल्लेखित लगायत अन्य उपचारात्मक प्रवर्धनात्मक समेत गर्दछ हो। अर्थात् समाधान पनि दिन सक्नुहुन्छ कि चाहिँ मानव अधिकारका घटना, मानव अधिकारको उल्लङ्घनका घटनाहरू नियन्त्रण गरी मानव अधिकारको संरक्षण र सम्वर्धन गर्नका लागि चाहिँ राष्ट्रिय मानव अधिकार आयोगको जुन आयोगलाई थप सशक्त बनाउन जरुरी छ भनेर पनि तपाईहरुले लेख्न सक्नुहुन्छ। अहिले मैले यति नै लेखेँ। अब आजको लागि यति नै छोडेँ है साथीहरू, मैले आजको लागि यति नै गरेँ, आजको लागि यति नै। ल, मानव अधिकारबाट सोध्ने भनेको यस्तै यस्तै कुराहरू हो। मानव अधिकारको गठन तपाईहरुलाई होमवर्क दिइसके, आज यसलाई क्लियर गर्नु होला, ठिक छ नि। यति 10 मार्क्समै लेख्ने हो, यो त 10 मार्क्समै सोध्छ, सोध्यो भने 5 मार्क्समा सोध्यो भने घटाउने। कसरी घटाउने भन्दाखेरि माथि सुरुमा छ नि साथीहरू, मैले अलि लामो लेखेको छु किनकि त्यहाँ लामै दिएको छ क्या बुकमा, कहाँ छ त्यो मानव अधिकारको के अरे सम्मान संरक्षण र सम्वर्धन गर्नु चाहिँ तपाईँको कसको आयोगको कर्तव्य हुने। अर्थात् मानव अधिकारको सम्मान संरक्षण सम्वर्धन र त्यसको प्रभावकारी कार्यान्वयनको सुनिश्चितता गर्ने भन्नु पर्यो एउटा। अर्को मानव अधिकारको उल्लङ्घन वा यो कुनै व्यक्ति वा समूहको भन्नु भएन, यहाँनिर फेरि लामो हुन्छ नि त 5 नम्बर सोध्यो भने है। मानव अधिकारको उल्लङ्घन वा त्यसको दुरुत्साहनको सम्बन्धमा है उजुरी सङ्कलन अनुसन्धान र कारवाहीका लागि सिफारिस गर्ने भनेर छोटोमा लेख्नु पर्यो। त्यसपछि दोषी ठहरिएको, अनुसन्धानबाट दोषी ठहरिएको व्यक्तिलाई कारवाहीको सिफारिस गर्ने, कारवाहीको लागि सिफारिस गर्ने है। अर्थात् अनुसन्धान र छानबिन तथा दोषी उप कारवाहीको लागि सिफारिस गर्ने भनेर त्यही बुँदामा सकाइदिए पनि हुन्छ, ठिक छ। अनि मानव अधिकारको उल्लङ्घन हुनुबाट रोक्ने जिम्मेवारी अधिकार भएको व्यक्तिले सो कार्य नगरेमा निजलाई कानुन बमोजिम कारवाहीको लागि सम्बन्धित चाहिँ तपाईँको अधिकारी समक्ष सिफारिस गर्ने भनेर त्यसरी लेखिदिने। अनि मानव अधिकारको उल्लङ्घन गर्ने व्यक्ति वा संस्था उप हैन कानुन बमोजिम मुद्दा दायर गर्न सिफारिस गर्ने, मुद्दा चलाउन आवश्यक देखिएमा नभन्ने है, उल्लङ्घन गर्ने व्यक्ति वा संस्था उप कानुन बमोजिम मुद्दा दायर गर्न सिफारिस गर्ने भनिदिनु पर्यो। अनि यो मानवाधिकार सम्बन्धी कानुनहरूको है, सम्बन्धी कानुनहरूको समसामयिक अर्थात् कानुनहरूको सुधार गर्न अर्थात् संशोधन गर्न का लागि सरकार समक्ष सिफारिस गर्ने भन्नु पर्यो है। अब अन्तर्राष्ट्रिय सन्धिहरूको मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय के अरे सन्धिहरूको पक्ष राष्ट्र बन्नुपर्ने भएमा कारणसहित सरकार समक्ष सिफारिस गर्ने, ठिक छ नि। अर्को मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय सन्धिहरूको कार्यान्वयन अवस्थाको मूल्याङ्कन गरी कार्यान्वयनका लागि सरकारलाई सुझाव दिने। त्यसपछि अभिलेख राख्ने, मानवाधिकार उल्लङ्घनका घटनाहरूको अभिलेख राख्ने हैन। त्यसपछि मानव अधिकार उल्लङ्घन हुन सक्ने क्षेत्रमा चाहिँ के गर्ने, प्रवेश गर्ने, प्रमाण सङ्कलन गर्ने, त्यहाँको सबै सामग्रीहरूलाई नियन्त्रणमा लिने लगायतका कार्यहरू गर्ने। यसरी 5 नम्बरमा लेख्न सक्नुहुन्छ। सर यसको ल thank you very much, thank you very much to all of you. खरिदारको लागि इम्पोर्टेन्ट छ। खरिदारको लागि धेरै धेरै धन्यवाद अञ्जली शाहजीलाई, धेरै धेरै धन्यवाद। सम्मान के हो त सर भन्नुभएको छ कहाँनिर? अब यो क्युआर स्क्यान गर्नु, सम्मान तथा प्रवर्धनको लागि माथि उल्लेखित कार्यका अलावा के भन्नु, अध्यक्षको हकमा मानव अधिकार संरक्षण र सम्वर्धन क्षेत्रमा विशिष्ट योगदान पुर्याएका प्रधान न्यायाधीश वा सर्वोच्च अदालतका न्यायाधीशको पदबाट सेवानिवृत्त व्यक्ति वा मानव अधिकारको संरक्षण र सम्वर्धन वा राष्ट्रिय जीवनका क्षेत्रमा कम्तीमा 20 वर्ष हो। यही हो, यति थप्ने न हो त्यसमा। त्यो नि लेख्ने हो, लेख्ने हो। ऊ त्यही त हो नि, अदालतलाई बोलाउने, बयान लिने हो, त्यो छुटेछ क्या मेरो है। सम्बन्धित व्यक्तिलाई नियन्त्रणमा लिने, बयान लिने होइन, अदालतलाई भए सरहको अधिकार हुने भनेको छ, त्यो चाहिँ छुटेछ। अधिकार प्रयोग गर्ने भनिदिनु नि तपाईँहरू है, लेख्नुहोस्। सम्मान नै हो, सम्मान नै हो। ओके, आजलाई यति गरेँ। Have a great day to all of you. Thank you very much. ल, टिकटक खोल्नु सर, गिफ्ट सेन्ड गरिदिन्छु। ओके, ल, thank you very much, bye bye. आजै याद गर्नुहोस् है साथीहरू, दिउँसोभरि कसरी हुन्छ त्यो संविधानमा भएको हेर्नुहोस्, सबै मैले लेखाएको मजाले घोक्नुहोस्, यो काम हुन्छ। Thank you very much है, thank you very much, bye bye.